अब त्यो अरू त्योभन्दा बाहेक त भगवान्लाई पनि थाहा हुँदैन। भगवान्लाई थाहा नभएको कुरो मलाई के थाहा हुन्छ र? मलाई जस्तो भयो नि चल्छ। मैले अर्का छोरीलाई बाँकी राखेको छु र मैले चोखो पाउनुलाई।
Let's welcome Santosh Tiwari, all the way from Makwanpur. आयो।
आयो आयो। अब बिहे गर्ने भूत चढिसकेको छ, नगरे सुख छैन, गरेन भने बाउले अपरेसन गरिदिइहाल्छन्। अब केटी त पट्याउनु पर्यो, कहाँ खोज्नु भन्ने बित्तिकै केटी कहाँबाट पाउनु मैले? अब यही अनुहार देखेर बाँदरले चाहिँ टाउका मुते अनुहार हो। अनि कसलाई चाहिँ फेरि छोरी बढी भयो होला र के म जस्तोलाई दिनलाई। त्यत्तिकैमा बसेर सोचिरहेको थिएँ, तनाव लाग्यो कि अब बिहे भएको छैन, सबैले सोध्छन् नि त। त्यत्तिकैमा तनाव लागिरहेको थियो मेरो साथीलाई, त्यत्तिकैमा दशा लाग्यो कि सुनिल सुवेदीलाई, त्यसको बिहे फिक्स भयो त। ऊ केटा तनावमा, म चाहिँ फेरि मक्ख के गदगद भइरहेको छु कि मैले त्यहाँ अपर्च्युनिटी देखिरहेको छु त। त्यहाँ त कन्या केटीहरू त टन्नै आउँछन् साइपाटा बोक्नु भने पनि। अब कन्या त कन्यै होला, सिन्दुर लगाएको त हुँदैन, बाँकी त त्यसकै बोयफ्रेन्डलाई थाहा होला। अब त्यो अरू त्योभन्दा बाहेक त भगवान्लाई पनि थाहा हुँदैन। भगवान्लाई थाहा नभएको कुरो मलाई के थाहा हुन्छ र? मलाई जस्तो भयो नि चल्छ। मैले अर्का छोरीलाई बाँकी राखेको छु र मैले चोखो पाउनुलाई। अब बिहे हुने भएपछि त म त अब साथी घरमा एक्साइटेड भएर गइरहनु पऱ्यो नि त, आइरहेको हुन्छ आफन्तहरू, के थाहा भोलि त्यो साँड्दै बन्छ कि होइन। अनि गएँ बिहे घरमा गएको त मेरो साथी के पुरा भाँडा माझिरहेको छ, बाउ खिर पकाइरह। ओहो यो त भाइ बिहेभन्दा अगाडि नै सुध्रेछ त, बिहेपछि गर्ने काम अहिलेदेखि गरिरहेको छ भनेर मैले त्यसलाई सोधेँ, ओइ भाइ के हो बिहे अगाडि नै सुध्रिस् त भनेको त, कहाँ यार घरमा कसैको फुर्सद छैन, त्यही भएर आफैले धस्काइरहेको हो भन्छ। कहाँ गयो त तेरो घरको मान्छे भनेर यताउति दायाँ बायाँ हेर्छु त कोही पनि छैन। अब आमालाई बुहारी भन्दा तरुनी देखिनु पर्यो भनेर 7 दिनदेखि पार्लरमै रहेछन्, घर बिर्सेर बसिरहेको रहेछन्। दिदी बहिनीलाई लेङ्गा र साडी सपिङ गरेरै फुर्सद रहन्छ, सारा नेपाल घुमिसक्यो अझैसम्म एउटा पनि भेटेको छैन अरे। हिँड्दा हिँड्दै पैसा सिद्धिएर लास्टमा चाइनिज लिएर आउँछ अरे। अब दाजुभाइ बिहानैदेखि झ्याप टुटी लगाएको लगै छ, मेरो भाइको बिहे हो म त खान्छ भन्छ खाइरहन्छ। जेठा फुपाजु चाहिँ भाउ खाएर कुनामा बसिरहेको छन्। अब भाउजूहरूको हातभरि मेहेन्दी, कसलाई हराओस् बिचरा। खाना पाक्न त पाक्यो, खाने बेलामा त कोही पनि छैन। अनि उसले बेहुलाले फोन गर्यो कि आमालाई, मम्मी खाना पाक्यो आउनु खानालाई। मम्मी उताबाट ल ल बाबु 5 मिनटमा आउँछु, तिमीहरू खाँदै गर। हो यही कुरा 7 दिन अगाडि पनि भनेको थिएँ, आजसम्म घर फर्केको छैन। उता बेहुलो अन्माउने दिन चाहिँ ए भगवान् मेरो आमालाई पठाइदेऊ है घर भनेर बिन्ती गरिरहेको छ। बाउ उता मक्ख, सहनी छैन, साली साली घरभरि, साढा भाइ जति सबै झ्याप। अनि खिर नपकाए के पकाउँछ बुढोले, जवानीको सबै मोबाइल निकालेको नि बुढाले। अब फेरि अर्को खाना खाने मान्छेलाई खोज्नलाई फेरि बेहुलो खोज्न थाल्यो। दाई भाटामा गयो, दाई पुरै झ्याप छ, तर झ्याप पनि किन नहुने, केटो बहुत तनावमा छ कि आफ्नो भन्दा अगाडि भाइको बिहे भएको छ, गाउँलेले अनुहार हेर्ने लायकै बनाएको छैन, देख्यो कि खित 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 हाम थालिहाल्छ। त्यो सुनेर केटो जुरुक्क उठेर ऐना हेऱ्यो, अनुहार देख्यो, थचक्क बस्यो, अनि गुवा गुवा रुन थाल्यो। अनि सारा समाजलाई गाली गर्न थाल्यो कि पढे लेख्यो भने त राम्रो श्रीमती पाइन्छ भन्थ्यो यो समाजले, आज मेरो एसएलसी फेल भएको भाइको बिहे भयो, मेरो डिग्री काम लागेन भन्छ, चिच्याउँछ। अनि मैले नजिकै गएँ कि ए दाइ थेसिस लेखेर होइन कि लभ लेटर लेखेर मात्र बिहे हुन्छ।
सही हो।
तिमी तारे जमिन पर फिल्मको रोमान्टिक सिन हेरेर लजाएर मुख छोपेर बस्छौ, सुहागरात के गरी मनाउँछौ भनेको VPN download गरेर मिया खलिफा र जोनी सिंहको भिडियो हेरिहाल्छु नि भन्छ बुढो त। मान्छे त घुसघुसे नै रहेछ नि। लिखित र भिजुअल सबै पास छ, प्र्याक्टिकल गरेर मात्र बाँकी छ। अब दाइलाई खुवाउनु कुरा पनि भएन, दाइ तनावमा। अनि त्यसपछि यसो उतो बेहुला खोजेर घुमेर हिँडिरहेको थियो कि उतापट्टि अघि नैदेखि भाउ खाएर बसेको फुपाजु अझै पनि भाउ नै खाएर बसिरहेको छन्, बुढो काम छैन। अनि गएर अझ सालो बेहुलो के सालो भनौँ न, नजिकै गएर ए फुपाजु जे हुनु थियो गल्ती भइहाल्यो मबाट, अब आइन्दा दोहोऱ्याएर यस्तो गल्ती गर्दिनँ, मलाई माफ गरिदिनु एकचोटिलाई भन्छ, बिन्ती गरिरहन्छ। फुपाजु उता पठाइदिरह, तैँले बिहे नै एकचोटि गर्ने हो, अर्कोचोटि गल्ती गर्छस् कि गर्दैन मलाई के थाहा भन्छ बुढो त। ल के भयो त फेरि त्यसो भए भनेर मैले सोधेको त बिहेको कार्ड पहिलो जानुपर्ने दोस्रो गयो अरे। ए बुढा भिनाजु, बिहेको पहिलो कार्ड त भगवान्लाई चढ्छ, अनि त्यसपछिको पहिलो कार्ड त तपाईँलाई नै पठाएको भनेको त बुढो त कहाँ हुनु, ऊ बेला छोरी दिने बेला तपाईँ नै मेरो पहिलो भगवान् हो भनेर गोडा पानी खायो कि होइन? अहिले आएर चाहिँ घरको देउतालाई अपमान गर्न पाइन्छ भन्छ बुढो, अझै बटारिरहन्छ। अनि बेहुलोले गएर घाँटीमा सुनको सिक्री र एउटा औँठी ट्याक्क लगाइदिएको थियो, बुढो मक्ख, उता बेहुली रित्तै सिक्री र औँठी फुपाजुले लगाइहाल्यो। अब एकछिनमा दिदी रिसाउँछन्, छड्केतिर पनि गएको। अनि त्यसपछि त अब केटो त अब मान्छे खोज्दै हिँड्नु पर्यो नि त खाना खुवाउने मान्छे। अनि मलाई के भने, ओ सन्तोषे हाम्रो फुपाजुलाई फकाइ फकाइ खाना खुवाए, म अर्को मान्छे नि खोज्न जान्छु, अर्को रिसायो भने त्यही एउटा मङ्गलसूत्र छ त्यो पनि लिएर जान्छ भन्छ। अनि ल त भनेर भिनाजुलाई यसो खानासाना ल्याएर के पस्केर ट्याक्क ल्याएर दिएको, बुढो त खाना मिठो भएन भन्छ, मसँग बटारिन्छ फेरि। ए बुढो म तपाईँको असली सालो पनि होइन र म क्याटरिङवाला पनि होइन, खाना मन लाग्यो खाऊ, खाना मन नलागे जुरुक्क उठेर जाऊ भनिदिएको, बोल्दै नबोली तिनचोटि थपेर खायो। उता दाइलाई फेरि टेन्सन छ, अब तँ त नामर्द हो नामर्द हो भनेर सारा गाउँले भनिरहेको छ कि। अब भाइको पहिला बिहे भइसकेको छ, फेरि त्यो पीडा त्यसले मात्र खेप्नु पऱ्यो होइन कि, मैले पनि खेपेको छु कि, म पनि आफ्नो भाइको बिहेमा खुद जन्ती गएको कि। मैले त्यही दिन थाहा भयो कि नामर्द कस्तोलाई भनिँदो रहेछ भनेर। म मर्द हो कि नामर्द मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि दुध खानालाई गाई पाल्नु पर्दैन भनेर। बजारमा जति पनि पाइन्छ, स्थानीय दुध खाने कि जिल्ला बाहिरको खाने कि अन्तर्राष्ट्रिय स्तरको रसियन दुध खाने कि, छानी छानी जे जे खाए नि हुन्छ। त्यो घरमा पालेको जर्सी गाईको दुई फेटा दुध कति खानु, त्यसमाथि नि बेला बेलामा लात्ता हान्छ, खप्नु नि परे। अब गाई पाल्यो गोठ पूजा नि गर्नै पर्छ, नत्र कुलदेवता रिसाइहाल्छन्। कुलदेवता रिसायो भने आदि सम्पत्ति स्वाहा हो फेरि। बरु त्योभन्दा किनेर खायो, क्रेता र विक्रेता दुवैलाई खुसी। बिहेको अघिल्लो दिन फेरि हल्दी हुन्छ नि त, बेसार दल्ने काम के। मलाई त खसी काटेपछि दलिन्छ भन्ने मात्र थाहा थियो। केटो फेरि बिहेमा हल्दी दल्न मानिरहेको थिएन, उसलाई पनि थाहा नि त खसी काटेपछि मात्र दलिन्छ भन्ने। तर दिदीबहिनीले मानेनन्, घिसारी घिसारी स्टेजमा ल्याए, ल्याइ छाडे नि। त्यसपछि सारा गाउँ मिलेर बेसार दल्न सुरु भयो। केटाको अनुहारमा टाउकोदेखि खुट्टोसम्म कहीँ बाँकी राखेको छैन, तर सिर्फ एक ठाउँमा मात्रै दलेको छैन। त्यो मान्छे लिन भोलि जानुपर्छ। फेरि यो हल्दी गर्मी महिना भए त ठिकै छ, जति दले पनि नुहाइ धुवाइ गर्न जति नै सकिन्छ नि त। जाडो महिना भयो भने त बेहुला त बाथरुममै अड्किन्छ त। अझ मेरो साथी आशिष, त्यसको त झन् पुसमा थियो, त्यो दिनदेखिबाट ओछ्यानको ओछ्यानमै छ। 5 वर्ष भयो, 5वटा बच्चा छ। धन्न मान्छे रहेछ, बिरालो भए त वर्षको 4 चोटि भ्याउँथ्यो, टोटलमा 20वटा हुन्थ्यो। सरकारी स्कुलमा विद्यार्थी कमी हुन दिँदैन थियो केटाले। अब हल्दी भनेपछि त फोटो सेसन हुनै पर्यो। हल्दी राखेकै यही फोटो खिचेर सारा दुनियाँलाई रमिता देखाउनु हो कि, यसको अरू के काम छ र? कि लभ बाइटको जहाँ पनि दिन सकिन्छ भनेर सफा गरे पहिले हो। तर फेरि हल्दीले गर्दाखेरि क्यामराम्यानको त घर चलिरहेको छ नि त।
हो, सही हो।
तर फेरि क्यामराम्यान हुनलाई नि सुख छैन कि, जति फोटो खिचे पनि राम्रो आयो कहिले भन्दैन, उल्टै क्यामराम्यानलाई दोष दिइरहेको छ कि। एउटै पोजमा 100वटा फोटो खिचिसक्यो तैपनि तपाईँले त फोटो खिच्न आउँदैन भन्छ, क्यामराम्यानसँग उल्टै जुधिरहेको हुन्छ। ए बा, त्यसमा क्यामराम्यानको के गल्ती? तिम्रो जस्तो रूप छ त्यस्तै आउने भनेर फोटो।
हो।
जलगैँडाको फोटो खिचेर डल्फिनको फोटो गयो आजसम्म थाहा।
बिचरा क्यामेराम्यानले भए जति सबै फिल्टर प्रयोग गरेर ख्याच्याक्क फोटो खिचिदिन्छ, अनि फोटो देखाए आफ्नो फोटो आफै चिन्दैन। हो त्यही फोटो हो यिनीहरूले प्रोफाइल पिक्चर राख्ने। अनि केटीको फोटो हेरेर पछि लाएर हुन्छ त? पछि नै लाग्नु छ भने त्यो फोटोको 10 गुणा क्वालिटी घटाएर हेर्नुहोस्, होइन भने सुहागरातको भोलिपल्ट सुहानी चिन्दैन। अब आफू केटी पटाउन आएको, यसको घरको रमिता हेरेरै फुर्सद छैन, तैपनि हल्दीको दिन कसैले सिग्नल दिइहाल्छ कि भनेर कुरेर बसिरहेको थिएँ कि त्यत्तिकै मलाई सिग्नल आयो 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 आयो। कस्तो सिग्नल आयो भने तपाईँ हाम्रो मोबाइलमा कहिलेकाहीँ घन्टी नबजिकन ठ्याक्क मिसकल देखाउँछ नि, हो त्यस्तै खालको सिग्नल आयो। अनि म फेरि कन्फ्युज के, अरूलाई भनेर गर्दा मेरो नम्बर परेर हतार हतार काट्दा आएको मिसकल हो कि मैलाई भनेर गर्दा नेटवर्कको समस्याले गर्दा आएको मिसकल हो भनेर म त सोचिरहेको थिएँ। तर फेरि म पोजिटिभ मान्छे नि त, होइन नआउनु सिग्नल आइसकेपछि म यो केटीको पछि लाग्नै पर्छ भनेर मैले द्रुत गतिमा त्यो केटीको पछि लाग्ने निर्णय गरेँ। केटीको हल्दी वरिपरि त्यो केटीको पछि लाग्दै गइरहेको छु, तर साला त्यस्तो सिग्नल त फेरि 4-5 वटा अरू पनि आयो। अनि मलाई शङ्का लाग्यो, गएर पहिला ऐना हेरेँ, मेरो अनुहार त पुरानै छ, त्यही पनि बिजोग कसरी मलाई सिग्नल दिइरहेको छ, म त यहाँ एउटा पट्याउन भनेर आएको थिएँ, यहाँ त पुरा बुफे लागिरहेको रहेछ। अनि फेरि एउटै केटी भए सजिलो कि, त्यही छ भन्ने त हुन्थ्यो नि, यो धेरै भएपछि त कुन छान्ने कुन छान्ने, ऊ हेरे ऊ राम्री, ऊ हेरे ऊ राम्री, ऊ हेरे ऊ राम्री, कसैलाई छोड्न सकिएन। अब एउटालाई मात्र छानो भने अरू रिसाउली, चित्त दुखाउली, आफूलाई छुट्टै तनाव छ। अनि यो छनैजनालाई चित्त नदुख्ने गरी कसरी पट्याउन सकिन्छ भनेर सोचेर बसिरहेको थिएँ। बेहुला उताबाट ओइ भाँडा माझ्न साथी आइज न भन्छ। के सुहागरातको दिन पनि म चाहिन्छ भनेको बोल्दै नबोली भाँडा माझ्न थालेको नि। आफ्नो तागत देखाउन किटको कराई माझेर स्टिल जस्तो टल्काइदिएँ। अब आफूलाई पनि त मन छ नि उसले जस्तै भाँडा माझ्नलाई, श्रीमतीको डाडु खानलाई, बिना गल्ती सरी भन्नलाई, होइन ससुराली गएर सुहागरात मनाउनलाई। त्यो त यस बेहुलाको बाउले सिकाइहाले नि, सानो भाइ जतिलाई दारू खाएर झ्याप बना खिर बनाएर खुवाइरह, त्यही नै गर्छु भन्ने आफ्नो माइन्डमा सिन थियो कि साला त्यो बेहुलाले गर्दाखेरि केटी पट्याउने कथा भन्नै पाइएन। बाँकी नेक्स्ट एपिसोडमा है। Thank you, that's my time.